यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सुषमा तामाङबाट सुन्नुहोस्। पहिले प्रमुख समाचार। ब्राजिलको रियो दी जेनेरियोमा जारी ब्रिक्स शिखर सम्मेलनको दोस्रो दिन आज पर्यावरण, कोप 30 र विश्व स्वास्थ्य सम्बन्धी सत्र हुनेछ। आगामी जनगणनाको समयमा स्वगणनाको लागि एक समर्पित वेब पोर्टल उपलब्ध हुनेछ। यो पोर्टल जनगणना 2027 को दुवै चरणका लागि उपलब्ध हुनेछ। राष्ट्रिय राजमार्ग 10 को बागपुल नजिकै भसुवामा पहिरो गएको कारण आज साँझ 6 बजेदेखि भोलि बेलुकी 6 बजेसम्म राजमार्ग 10 बन्द रहने भएको छ। दक्षिण कलकत्ता ल कलेजकी एक छात्रसित भएको दुष्कर्म मामिलामा पश्चिम बंगालका राज्यपाल सीभी आनन्द बोसले चिन्ता व्यक्त गर्नुभएको छ। अनि डाक्टर महेश दाहालद्वारा लिखित पठनका केही पक्ष कृतिको लोकार्पण कार्यक्रम सम्पन्न भएको छ। अब समाचार विस्तारमा। ब्राजिलको रियो दी जेनेरियोमा जारी ब्रिक्स शिखर सम्मेलनको दोस्रो दिन आज पर्यावरण, कोप 30 र विश्व स्वास्थ्य सम्बन्धी सत्र हुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले पर्यावरणीय कार्यप्रति भारतको गहिरो प्रतिबद्धता दोहोर्याउनु भएको छ। श्री मोदीले पृथ्वीको विकासका लागि भारतले गरेका प्रयासहरूको बारेमा पनि विस्तृत जानकारी दिनुहुनेछ। प्रधानमन्त्री श्री मोदीले अन्तर्राष्ट्रिय सौर्य गठबन्धन, आपदारोधी बुनियादी ढाँचा गठबन्धन, जैव इन्धन गठबन्धन र बिग क्याट मिशनका पहलबारे पनि चर्चा गर्नुहुनेछ। सम्मेलनमा जलवायु वित्तपोषणमाथि विश्व नेताहरूको रूपरेखाको घोषणा गरिनेछ। सामाजिक रूपमा निर्धारित रोगहरूको उन्मूलनको लागि ब्रिक्स साझेदारी पनि शुरू हुनेछ। शिखर सम्मेलनबाट प्रधानमन्त्री मोदी ब्राजिलको राजधानी ब्रासिलियोतर्फ प्रस्थान गर्नुहुनेछ। 57 वर्षमा कुनै पनि भारतीय प्रधानमन्त्रीको यो पहिलो भ्रमण हो। ब्राजिलका भारतीय राजदूत दिनेश भाटिया अनुसार प्रधानमन्त्रीको भ्रमणको क्रममा भोलि 4वटा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। यसमा आतंकवाद विरूद्ध लड्नसँगै काम गर्ने, गुप्त सूचनाहरूको आदान प्रदान गर्ने र नवीकरणीय ऊर्जा र कृषि अनुसन्धानमा सहयोग समावेश रहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले आतंकवाद आज मानवताले सामना गरिरहेको सबैभन्दा ठूलो चुनौती भएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, आतंकवादी विरूद्ध प्रतिबन्ध लागू गर्न कुनै हिचकिचाहट गर्न नहुने र आतंकवादका पीड़ित र यसका प्रायोजकलाई एउटै स्तरमा राख्न नहुने बताउनु भएको छ। ब्राजिलमा आज आयोजित ब्रिक्स शिखर सम्मेलनमा शान्ति र सुरक्षाको सत्रलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले 22 अप्रेलमा भएको पहलगाम आतंकवादी हमला भारतको आत्मा, पहिचान र गरिमा माथिको प्रत्यक्ष आक्रमण भएको बताउनु भएको छ। उहाँले प्रत्यक्ष वा परोक्ष रूपमा आतंकवादलाई समर्थन गर्ने देशहरूले यसको मूल्य चुकाउनु पर्ने बताउनु भएको छ। उहाँले अझ भन्नुभयो, ब्रिक्स राष्ट्रहरू एकजुट भएर आतंकवाद र यसमा जोड़ दिनेहरू विरूद्ध आवाज उठाउन आवश्यक छ। प्रधानमन्त्री श्री मोदीले संसारमा युद्ध र हिंसाका लागि कुनै स्थान हुनुहुँदैन, किनभने मानव जातिको प्रगति शान्तिपूर्ण र सुरक्षित वातावरणमा मात्र सम्भव रहेको र यो लक्ष्य पूरा गर्न ब्रिक्स राष्ट्रको निकै महत्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। उपराष्ट्रपति जगदीप धनखड़ले लोकतन्त्रका तीन खम्बा न्यायपालिका, विधायिका र कार्यपालिका बीच सन्तुलन कायम गर्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। श्री धनखड़ले भन्नुभयो, हरेक संस्था आफ्नो क्षेत्रमा सर्वोपरि हुन्छ र एउटाले अर्को संस्थामाथि गरेको हस्तक्षेप लोकतन्त्रका लागि खतरनाक हुन सक्छ। केरलाको कोच्चीस्थित National University of Advanced Legal स्टडीजका विद्यार्थीसँग आज बातचीत गर्नुहुँदै उपराष्ट्रपति श्री धनखड़ले शान्ति र सद्भावमा आधारित विश्व निर्माणका लागि भारतले महत्वपूर्ण भूमिका खेल्नुपर्ने कुरामा जोड़ दिनुभएको छ। उपराष्ट्रपति श्री धनखड़ 2 दिवसीय केरला भ्रमणमा हुनुहुन्छ। आगामी जनगणनाको समयमा स्वगणनाको लागि एक समर्पित वेब पोर्टल उपलब्ध हुनेछ। यो पोर्टल जनगणना 2027 को दुवै चरणका लागि उपलब्ध हुनेछ। भारतका रजिस्ट्रार जेनरल र जनगणना आयुक्तले एक सामाजिक सञ्जाल पोस्टमा यो देशकै पहिलो डिजिटल जनगणना हुने बताएका छन्। अंग्रेजी, हिन्दी र क्षेत्रीय भाषामा मोबाइल एप प्रयोग गरी तथ्याङ्क संकलन गरिनेछ। गणक र सुपरभाइजरले डाटा संकलनका लागि आफ्नो मोबाइल डिभाइस प्रयोग गर्नेछन्। जनगणना 2027 को लागि राजपत्र अधिसूचना गत महिना जारी गरिएको थियो। सबै राज्य र केन्द्र शासित प्रदेशहरूलाई आफ्नो राज्य राजपत्रहरूमा अधिसूचना पुनः प्रकाशित गर्न र जनगणनाका लागि नोडल अधिकारीहरू नियुक्त गर्न भनिएको छ। जनगणना दुई चरणमा हुनेछ। पहिलो चरणमा आवास सूचीकरण र आवास गणना अप्रेल 2026 देखि शुरू हुनेछ भने दोस्रो चरणमा जनगणना हुनेछ। प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIR Kurseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय राजमार्ग 10 को बागपुल नजिकै भसुवामा पहिरो गएको कारण आज साँझ 6 बजेदेखि भोलि बेलुकी 6 बजेसम्म राजमार्ग 10 बन्द रहने भएको छ। राष्ट्रिय राजमार्ग एवं पूर्वाधार विकास निगम लिमिटेड NHIDCL ले आज एक सूचना जारी गर्दै सुरक्षालाई ध्यानमा राख्दै सेवकदेखि रम्फूसम्म सबै प्रकारको वाहनको आउजाउ ठप्प रहने जनाएको छ। दक्षिण कलकत्ता ल कलेज नयाँ क्याम्पसकी एक छात्रसित भएको दुष्कर्म मामिलामा कलेजका उपप्राचार्य नयना च्याटर्जीको उपस्थितिलाई लिएर प्रश्न खड़ा भएको छ। उपस्थिति रेजिस्टरमा उनले गरेको हस्ताक्षरलाई लिएर पुलिसको जाँच नयाँ दिशामा अघि बढ़ेको छ। यसै सन्दर्भमा पुलिसले हालै कलेजबाट 3वटा महत्वपूर्ण कागज पत्रहरू जफत गरेको छ। घटनाका मुख्य आरोपी मनोजित मिश्रमाथि पुलिसले छानबिन गरिरहेको छ। यस घटनामा आफ्नो मौनता तोड्नुहुँदै पश्चिम बंगालका राज्यपाल सीभी आनन्द बोसले गहिरो चिन्ता व्यक्त गर्नुभएको छ। उहाँले स्पष्ट शब्दमा भन्नुभएको छ, कानून सर्वोच्च छ र शैक्षिक संस्थानहरूलाई असामाजिक तत्वहरूको केन्द्र बन्नबाट रोक्नुपर्छ। भारतीय जनता पार्टी बिजनबारी खण्ड समितिको एक प्रतिनिधि मण्डलले विभिन्न समस्याहरू लिएर आज दार्जीलिङ पुलबजार खण्ड विकास अधिकारीसित शिष्टाचारपूर्ण भेटघाट गरेको छ।
भाजपा जिल्ला उपाध्यक्ष एलएम लामाको नेतृत्वमा गएको प्रतिनिधिहरूले खण्ड विकास अधिकारी एकजना कार्यकारी अधिकारी भएको हैसियतमा पञ्चायत समिति र ग्राम पञ्चायतहरूमा हुने विकासका योजनाहरूमा सरकारी विधिलाई पूर्णतया अनुपालन गर्नुपर्ने, पक्षपात बन्द गर्नुपर्ने, 100 दिने रोजगार शुरू हुनुभन्दा अगावै जब कार्ड नभएकाहरूका जब कार्ड बनाइसक्नुपर्ने, विकास योजनाको टेन्डरमा न्यूनतम दर हुनुपर्ने, पञ्चायतका कामहरू जनपक्षीय र सहज हुनुपर्ने, सांसद लगायत केन्द्र सरकारबाट स्वीकृत धनराशिहरूले हुने योजनाहरू भ्रष्टाचार रहित हुनुपर्ने, कुनै पनि योजनाबाट ठेकेदार वा एजेन्सीलाई मात्र फाइदा होइन जनतालाई फाइदा पुग्नुपर्ने विषयमाथि विस्तृत चर्चा भएको प्रतिनिधि टोलीले बताएको छ। मुस्कान राई, आकाशवाणी खरसाङ।
सिलगढ़ीमा चाँडै नै अत्याधुनिक नयाँ प्रसूति अस्पताल निर्माण हुन गइरहेको छ। यो नयाँ अस्पतालमा 30 बेडको हुने र यसमा धेरै आधुनिक सेवाहरू उपलब्ध रहने बताइएको छ। सिलगढ़ीका मेयर गौतम देवले अस्पतालमा ECG, ultrasound, blood bank अनि फार्मेसी 24 घण्टा खुल्ला रहने बताउनुभयो। यस नयाँ अस्पतालमा डाक्टरहरूका लागि आवासको पनि व्यवस्था गरिने उहाँले जनाउनुभयो। यो नयाँ पहलले आम नागरिकलाई उचित चिकित्सा सेवा सजिलै र कम खर्चमा प्राप्त हुने आशा गरिएको छ। आज एक कार्यक्रम माझ घुम जोरबंगलो महाविद्यालयका प्राध्यापक डाक्टर महेश दाहालद्वारा लिखित पठनका केही पक्ष कृतिको विधिवत रूपमा लोकार्पण गरियो। घुम जोरबंगलो महाविद्यालयको प्रेक्षागृहमा प्राध्यापक चन्दन थापाको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा प्राध्यापक हिमाञ्जली तामाङ, प्राध्यापक विशाल विश्वकर्मा, प्राध्यापक सुन्दर तामाङ लगायत अन्य उपस्थित हुनुहुन्थ्यो। सर्जक डाक्टर दाहालको हालसम्म 10वटा कृतिहरू प्रकाशित भइसकेका छन्। नयाँ पीढ़ीहरूलाई आफ्नो संस्कार संस्कृति लगायतको जानकारी गराउनसँगै लोपोन्मुख जातीय परम्परालाई समाज सामु ल्याउने प्रमुख उद्देश्यको साथमा खस भारतीय हितकारी सम्मेलन छोटा पुमोङ शाखाको द्विवार्षिक अधिवेशन हिज सम्पन्न भएको जानकारी प्राप्त भएको छ। सुकियापोखरी जोरबंगलो खण्ड अधीनस्थ छोटा पुबोङ स्थित छेत्री गाउँ प्राथमिक पाठशाला भवनमा आयोजित कार्यक्रममा खस भारतीय हितकारी सम्मेलन केन्द्रीय समिति सदस्य शिवप्रसाद मैनाली प्रमुख अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। आँप लादिएको पिकअप भ्यान र लरी आपसमा ठोकिएर एकजना मानिसको मृत्यु भयो भने दुईजना मानिसहरू गम्भीर घाइते भएका छन्। घटना आज बिहान बागडोग्राको सन्यासी चिया बगान स्थित 2 नम्बर एसियन हाइवेमा भएको हो। मृतकको पहिचान बिहार निवासी गुड्डु कुमार यादवको रूपमा भएको बताइएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि।
ब्राजिलको रियो दी जेनेरियोमा जारी ब्रिक्स शिखर सम्मेलनको दोस्रो दिन आज पर्यावरण, कोप 30 र विश्व स्वास्थ्य सम्बन्धी सत्र हुनेछ। आगामी जनगणनाको समयमा स्वगणनाको लागि एक समर्पित वेब पोर्टल उपलब्ध हुनेछ। यो पोर्टल जनगणना 2027 को दुवै चरणका लागि उपलब्ध हुनेछ। राष्ट्रिय राजमार्ग 10 को बागपुल नजिकै भसुवामा पहिरो गएको कारण आज साँझ 6 बजेदेखि भोलि बेलुकी 6 बजेसम्म राजमार्ग 10 बन्द रहने भएको छ। दक्षिण कलकत्ता ल कलेजकी एक छात्रसित भएको दुष्कर्म मामिलामा पश्चिम बंगालका राज्यपाल सीभी आनन्द बोसले चिन्ता व्यक्त गर्नुभयो अनि डाक्टर महेश दाहालद्वारा लिखित पठनका केही पक्ष कृतिको लोकार्पण सम्पन्न भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अर्को समाचार लिएर हामी 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।